नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज हजुरले देखिराख्नु भएको छ यो मेरो अगाडि यो नागचम्पा फुल छ है त। अरू यो फुललाई चुहा फुल पनि भनेर भनिन्छ। हजुरले यो नर्सरीबाट नि किनेर रोप्ने बेला भइसक्यो। अहिले हजुरहरूको नयाँ नयाँ अब बिरुवा राख्न चाहनुहुन्छ भने नर्सरीबाट ल्याउन सक्नुहुन्छ। यसलाई कटिङबाट पनि सर्छ। हजुरहरूले कसरी ल्याएर रोप्नु हुँदैछ, अरू कटिङबाट कसरी सार्ने हो, सबै टोटल्ली देखाउने छु। स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, हजुरले देखिराख्नु भएको छ मैले यो कटिङ राखिसकेको छु। यो चम्पा फुलको चाहिँ गुलाबी कलरको चाहिँ यस्तो राउन्ड सेप भएर यसरी आउँछ। अनि हेर्नुहोस्, यसको कटिङ गरेको यो बोट यस्तो यस्तो छ। अब यो मैले बिहानै कटिङ गरेको यो मैले, अनि बिहान कटिङ गरेर चाहिँ बेलुका रोप्नुपर्छ है त साथीहरू। अनि आज कटिङ गरेर भोलि रोप्दा नि हुन्छ, किनभने चाहिँ यो चम्पा फुलको चाहिँ यो चोप आउँछ, त्यो चोपसँगै रोप्यो भने चाहिँ कुनेको डर हुन्छ। अरू मैले यो 20 दिन अगाडि मैले रोपिसकेको छु अर्को नाग चम्पा हो, त्यो पनि सबै देखाउने छु, त्यसमा पनि मैले सबै जानकारी दिनेछु। आउनुहोस्। हेर्नुहोस् साथीहरू, मैले अघि यो देखाएको भनिहालेँ, पिङ्क कलरको हुन्छ यो, यसमा यो राउन्ड सेप हुन्छ। अरू यसलाई चुवा फुल पनि भनेर भनिन्छ, अघि नै मैले भनिसकेँ हजुरलाई। अरू यो नागचम्पाको चाहिँ यो फन जस्तो भएर आउँछ, यो चाहिँ सेतो फुल छ है त। अनि मैले हजुरलाई यो किन देखाउन चाहेँ भन्दाखेरि चाहिँ कतिजना साथीहरूको घरमा चाहिँ जिङ्ग्रिङ जिङ्ग्रिङ भएर कटिङ नगरिकन त्यत्तिकै राख्नुभएको छ। म यो भन्नु चाहन्छु कि हजुरलाई कि अहिले कटिङ को सिजन आयो, कटिङ गरेर रोप्नु सक्नुहुन्छ। यो गर्मी महिनामा 6 महिना 7 महिना फुल्छ है त साथीहरू। अनि मैले यो अलरेडी कटिङ गरिसकेको बिरुवा हो, यो एकदम लामो न लामो थियो, मैले कटिङ गरेर, अब कटिङ गरेँ भन्दाखेरि हेर्नुहोस् यो यस्तो लामो लामो थियो यो। अनि एउटा एउटा यो डन्ठा कटिङ गर्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा यस्तो बोट आइसकेको छ। अनि यहाँ पनि एउटा दुईवटा तिनवटा, अनि यहाँ तल तल पनि पलाउँदैछ, यसरी नै आँखालाई पछि पलाउँदैछ। यसै गरेर धेरै मात्रामा हजुरले यो बुस्सी बनाएर चाहिँ फुलायो भने एकदम लुक्स दामी आउँछ है त साथीहरू। अनि यसको कटिङ चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ, यहाँ हेर्नुहोस्, ढेन टेन टेन ए यस्तो यस्तो भएर यो सक्सेस भइसकेको छ। अब कोही कोही चाहिँ अब यसरी हजुरले यस्तो पौलाको देख्नु भएन भने यसलाई उखाल्दै निकाल्दै हेर्दै गर्ने काम नगर्नुहोस्। यो मजाले अहिले सर्ने बेला हो, मजाले सर्छ। हजुरले थैलोमा पनि सार्नु सक्नुहुन्छ एउटा एउटा गरेर, तर गमलामा पनि हजुरको सिजनको फुल खाली छ भने चाहिँ एकमुष्ट गरेर गमलामा पनि यसरी सार्नु सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा बोटबाट एउटा दुईवटा तिनवटा यस्तो गरेर पौलाएको छ। तर मैले हजुरलाई यसरी निकालेर पनि देखाउनु सक्थेँ नि, तर नदेखाउने कि साथीहरू, किनभने यसको जरा चाहिँ एकदम कमलो भएर सेतो सेतो जरा लागेको हुन्छ। अनि हामीले यसलाई उखालेर अर्को ठाउँमा सार्ने बित्तिकै ड्यामेज भएर मरिहाल्छ। अनि त्यस कारणले यसलाई अलिक छिप्पिनु दिनुपर्छ। यो सँगसँगै रोपेको चाहिँ मजाले पौलाएर आएको छ, यो सँगै रोपेकोमा यसरी पौलाउँदैछ। त्यस कारणले मैले यो सबै सक्सेस भएपछि मात्रै एकैचोटि उखालेर थैलोमा होस् या गमलामा मैले रोपिदिनेछु। हजुरले अब कटिङ गरिसकेर चाहिँ यसरी कटिङ गरिसकेपछि चाहिँ कसरी रोप्ने भन्नुहुन्छ होला। हजुरको अब यो पुरानो अब यो जाडो मौसमको रोपेको यस्तो गमला छ होला, त्यो गमलामा चाहिँ मल त त्यति मात्रामा त हुँदैन, यो अब सिजनको फुलले खाइसकेको हुन्छ यो माटो त, यसको पावर त भनौँ न। अनि यसमा मान्नुहोस् हजुरले कि बालुवा र माटो छ। अनि त्यही गमलामा चाहिँ हजुरले नै अब यो बिहानै अब हजुरले कटिङ गरेर मैले अघि भनिसकेँ, यसरी सुक्खा भएपछि चाहिँ हेर्नुहोस् यो निलो निलो देख्नु भएको छ नि, यही फन्जिसाइड हो है त साथीहरू। मैले लगाएको चाहिँ यो किनभने घाउ हुन्छ, त्यो घाउमा चाहिँ यसरी नै मैले यो निलो कलरको फन्जिसाइड लगाइदिएको छु। अनि यसरी नै ठ्याक ठ्याक यसरी रोपिदिनुहोस्, यसरी नै गाडिदिनुहोस् भन्न चाहन्छु। हेर्नुहोस्, अनि यसको अब यो सक्सेस भइसकेपछि म यसको अप टु डेट पनि देखाउने छु हजुरलाई है त। अनि यतिको अब कतिको डिस्टेन्समा भनेर पनि क्वेसन आउँछ त साथीहरू, हजुरले यसरी अन्दाजा लाउनुहोस् अनि यस्तै गरेर रोप्नुहोस्। अनि फेरि मैले चाहिँ यसलाई नि त नि हेर्नुहोस्, यहाँ यो सबै यो आँखै पछि यो पात थियो, मैले यस्तै गरेर यो पात चाहिँ यस्तो गरेर चाहिँ सबै निकालेर चाहिँ अनि यसरी रेडी पारेर राखेको, मैले बिहानै रेडी पारेर राखेर चाहिँ अनि अहिले रोप्दैछु है त साथीहरू। अरू अहिले अब वैशाखको महिना हो, हावा हुन्डरी त पक्कै आउँछै आउँछ। अनि हावा हुन्डरीले चाहिँ नहल्लाओस्, अब हल्लिराख्यो भने चाहिँ हाम्रो बिरुवा मजाले सर्दैन नि त। अनि यसरी नै छेउछेउबाट चाहिँ यसो माटो लाएर चाहिँ मजाले थिचताच गरिदिने काम गर्नुहोस्। यसरी रोपिसकेपछि चाहिँ यसरी सरर एकखेप पानी हाल्नु चाहिँ कदापि नबिर्सिनुहोस्। अनि फेरि यो हालेको हालेको आज पनि पानी हाल्यो भोलि पनि पानी हाल्यो नगर्नुहोस्, किनभने चाहिँ यो नागचम्पाले चाहिँ पानी चाहिँ कम्ती खाने फुल हो है त साथीहरू। अनि देख्नुभएको छ नि, यहाँ पनि हेर्नुहोस्, यो मैले कटिङ सारेर पनि यो सुक्खा सुक्खा भइरहेको छ नि। अनि मैले चाहिँ अहिले चाहिँ यसरी पानी लाउनु चाहेँ, किनभने धेरै ड्राई भएर बस्यो भने नि हाम्रो यो जरा लागिसकेको फुल यो बिरुवा चाहिँ मर्ने गर्छ है त। अनि आउनुहोस् यहाँनिर हेर्नुहोस्, यहाँ यो अब कटिङ गरिसक्यो है त। अब कटिङ गरिसक्यो। अब यहाँनिर नयाँ नयाँ पाउला पलाउनुको लागि त खाना त चाहियो चाहियो। अनि त्यस कारणले चाहिँ यो बोन मिल र मेरो यो निम खल्ली मिक्सअप छ है त साथीहरू, मिक्सअप छ यसरी नै। अनि मैले यसरी नै सरर बोन मिल यसरी लगाइदिएँ। अनि कोही पनि मल हुन्छ, बर्मी कम्पोस्ट होस् या गाईको मल, यसरी नै लगायो, यसरी नै लगाइदियो एक मुठी। अनि यस्तो यस्तो गरेर यस्तो यसरी मिक्सअप गरिदिनुहोस्। अनि यसरी पुरिदिनुहोस्, एकपट्टि यसरी पुरिदिनुहोस्। मैले योभन्दा अगाडि पनि भिडियोमा यो रहिराखेको बिरुवालाई, अब रिपोर्टिङ नगरेको बिरुवालाई कसरी चाहिँ केयर गर्नुपर्छ एकदम धेरै मात्रामा फुलाउनुको लागि भनेर मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई। अनि यस्तै गर्नुहोस्, यस्तै गऱ्यो भने एकदम बोन मिल चाहिँ एकदम मन पराउँछ है त साथीहरू। यो पर्मानेन्ट बिरुवाहरूले चाहिँ बोन मिल दिएको कारण चाहिँ किन हो भने यस्तै यो जराहरू यस्तो लागिरहेको छ नि, यो जराहरूलाई चाहिँ क्याल्सियम पायो भने चाहिँ एकदम मजाले फुल्छ, झ्याप्पै भएर फुल्छ। त्यस कारणले यसै गरेर फुलोस् भनेर चाहिँ मैले यसरी नै हजुरलाई मैले भन्नु चाहेँ। मैले पनि यसरी नै टेक केयर गर्दैछु है त साथीहरू। हजुरले पनि यसरी गर्नुहोस्, सरर यसलाई पनि पानी दिनुहोस्, किनभने यो पुरा माटो देखिराख्नु भएको छ, पुरा सुकेको छ। अनि यसरी नै मजाले पानीले एकखेप भिजाइदिनुहोस्। फेरि बारम्बार यसलाई पानी हालेर दलदली पारेर नराख्नुहोस् है त, एकदम वेल ड्रेन हुनुपर्छ। अनि साथीहरू यो माउ बोटलाई चाहिँ हजुरले घाम चाहिन्छ, एकदम घाम भयो भने मात्रै मजाले फस्टाएर आउँछ। अनि यो हजुरले यो कटिङले अब सार्नुहुन्छ भने चाहिँ मैले पनि सारिरहेको छु। मैले यसलाई एक हप्ता 15 दिनसम्म मैले एकदम छायामा राख्नेछु। छाया मुनि भन्ने बित्तिकै एकदम अँध्यारो ठाउँमा होइन, एकदम ब्राइट लाइट होस् अनि छायादार ठाउँमा चाहिँ मैले राख्नेछु। यो पनि मैले यो मेरो राउन्ड टेबलको यो मुनि एक समयको घाम आउने छाया ठाउँ छ, त्यसमा राखेर चाहिँ मजाले फस्टाएर आएको छ। यस्तै गर्नुहोस् भन्नु चाहेको। चम्पा फुलको यो नाग चम्पा फुल होस् चाहे कुनै पनि चम्पा फुल, चुवा फुलको कटिङ सार्ने बेला भयो, चाहे हजुरले नर्सरीबाट पनि ल्याउनु सक्नुहुन्छ, त्यसै गर्नुहोस् है त साथीहरू। जिङ्ग्रिङ्गै पारेर नराख्नुहोस्। त्यो जिङ्ग्रिङ्गै पारेर त्यो बुढो बोट राख्नुभयो भने हजुरको एकदम पहिलाको भन्दा आधा मात्रामा घटेर चाहिँ फ्लावरिङ गर्छ। हजुरले अगर कटिङ गरेर चाहिँ कसैलाई दिनुहोस् चाहे सार्नुहोस् है त, त्यस्तै गऱ्यो भने चाहिँ त्यो रहेको बोट चाहिँ एकदम मजाले फस्टाएर आउनेछ। त्यही भन्नु चाहन्छु हजुरहरूलाई है त साथीहरू। अनि पक्कै पनि मेरो नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। मेरो आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि आज यो अहिले यो चम्पा फुल कटिङ गरेर सार्ने बेला भएछ, अब फुल्ने सिजन आएछ, 6-7 महिना फुल्छ भन्ने अब टाइम आएको छ, सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् है साथीहरू। अनि मनमा के के खुल्दिन लाग्छ, सोध्नु केही क्वेसन मन लाग्छ भने साथीहरू कमेन्ट गरी पठाउनुहोस्। अनि कतिले सोध्नु भएको छ कि म नम्बर दिनुहोस्, नम्बर दिनुहोस् भनेर भन्नुभएको छ है त साथीहरू। हामीले नम्बर कमेन्टमा नम्बर दिनु मिल्दैन कि साथीहरू, नै त भने यत्तिकै यो च्याउसरी आउँछ, त्यो बिरुवाहरू नलिने, केयर टिप्स नगर्ने अनि फुल प्रेमी नहुनेहरू नि साथीले नि आएर सताउँछ भनेर चाहिँ मैले हजुरको रिप्लाईमा हामीले चाहिँ अब नम्बर नछोडेको। Welcome to Pavitra garden लेखेको छ नि मेरो लोगो, मेरो फोटोको मुनि welcome to Pavitra garden लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् त। त्यहाँनिर सबै मेरो जन्म कुण्डली सबै कहिलेदेखि सुरु गरेको के हो, मेरो नम्बर प्लस मेरो छोराको नम्बर अनि सबै त्यहाँनिर छ। त्यो नम्बरबाट मलाई वाट्सएप गरेर पनि कल गर्नु सक्नुहुन्छ, फोनबाट पनि गर्नु सक्नुहुन्छ है त साथीहरू। अनि म सबै कुन जुनै भयो नि प्लान्टको केयर टिप्सहरू मैले फोन थ्रुबाट पनि दिन्छु। वाट्सएपमा हजुरले मेसेज छोड्नुभयो भने त्यहाँ पनि दिनेछु म, अल्छी नमानिकन, किनभने कल मैले रिसिभ पनि त नगर्नु सक्छु, म बिजी हुन्छु नि त, हामी फुल प्रेमीहरू त सबै बिजी हुन्छ, पक्कै पनि हजुरलाई थाहै भएको कुरा है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु अर्को समयमा। एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्नु चाहन्छु। अहिलेको लागि तपाईँको दिदी bye bye, tata, see you soon next video.